ल, आज म एउटा विशाल औषधिको जडीबुटीको फेदमा चाहिँ आएर तपाईँहरूलाई एउटा छोटो मिठो सानो एउटा भिडियो लिएर आइरहेको छु। ल सो मेरो सोनम बालको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै नमस्कार गर्न चाहन्छु। यसको नाम भनेर यो के हो भनेर चिन्नको लागि चाहिँ, यो के हो भनेर चिन्नको लागि चाहिँ तपाईँहरूलाई म बताउन गइरहेको छु। र यसको नाम हो नेपालीमा, यसलाई भन्न सकिन्छ भृङ्गीराज भनेर चिन्न सक्छ। यो भृङ्गीराज खास के काम आउँछ भन्दा दुई प्रकारको हुन्छ। एउटा यसको डाँठ चाहिँ रातो खालको हुन्छ, एउटा चाहिँ यो हरियो खालको हुन्छ। यसको सबैभन्दा प्रभावकारी चाहिँ यो रातोमा पर्न जान्छ। यो रातो डाँठ भएको भृङ्गीराजलाई कुटेर झोल बनाएर यसले चाहिँ महिला पुरुषहरूको बालमा कपालमा लगाउनु भएमा यसले कपाल धेरै लामो बनाउँछ। एक हप्तामा 1 इन्ची लामो बनाइदिन्छ। कपाल लामो बनाउने छ भने यो भृङ्गीराजको रस कुटेर नुहाउनु होला। 100मा 99% हजुर यसले चाहिँ डाक्टरी दबाईले भन्दा पनि यो औषधिले धेरै धेरै काम गर्न सकिन्छ। र यसको नाम हो भृङ्गीराज। र वनस्पति जडीबुटी नेपालको कुनाकानी जुनै पनि ठाउँमा पाउन सकिन्छ। र यो भृङ्गीराजलाई प्रयोग गर्नुभएमा कपाल झरेको रोगी छ भने कपाल लामो बनाउनको लागि भृङ्गीराज प्रयोग गर्दै तपाईँहरू अगाडि बढ्नुहोला। यो वनस्पति यो जहाँ पनि पाउन सकिन्छ। लासो खकुल्ला। अब यो मेरो युट्युब च्यानललाई सुरुदेखि अन्तिमसम्म हेर्दै तपाईँहरू बस्नुहोला। लासो बिदा।